नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है। हामी चाहिँ हिजो चाहिँ फेरि जहिले शुक्रबार त माइती जाने हो नि त, हिजो चाहिँ गएन, यस्तो बाहिर रिसोर्ट जस्तो ठाउँतिर गएको कि सबै फ्यामिली। हामी चाहिँ 3 बजीतिर गएको, उहाँहरू चाहिँ आइसक्नु भएको रहेछ, आइदिनु सुतिसक्नु भएको रहेछ कि उहाँहरू चाहिँ सुतिरहनु भएको रहेछ। अनि कान्छी बहिनी र बङ्गलादेशको दिदी अनि अर्को सिजो साथी, उहाँहरूको म्याडमहरू चाहिँ 6 बजीतिर आउनुभएको थियो, उहाँहरू चाहिँ सबसे लास्ट आउनुभएको कि। हिजो त मजाले आराम पाइयो है, गएर म पनि टन्न सुतेँ। अनि फेरि यस्तोवाला के के खानेकुराहरू दिनुभयो म्याडमहरूले। उहाँ साथीको चाहिँ मुटु दुखेर बिचरा है, के भएर है मुटु दुखेको रे कि उहाँको चाहिँ। कहिलेकाहीँ चाहिँ यसरी बाहिर जाँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ है साथीहरू। घरमा जहिले हुन्छ नि त, त्यही काम गरिरहनुपर्छ, बाहिर यसरी गयो भने चाहिँ मुड फ्रेस हुन्छ। कान्छी बहिनीले फेरि साथीको लागि ल्याइदिनु भएको रहेछ, हातमा लाउने हो कि के हो यस्तो है। साथी चाहिँ फेरि चुराले चाहिँ क्या सुहाएको कि उहाँलाई चाहिँ। अनि यहाँतिर चाहिँ हाम्रो चाहिँ कलरफुल चुराहरू लगाउँछौँ नि त, यहाँनिर चाहिँ फेरि यस्तोवाला साथीले लगाउनु भएको जस्तोहरू लाउनुहुन्छ यहाँको मान्छेहरूले चाहिँ। उहाँहरूको लागि चाहिँ किचन छेउमा ठुलो हल रुम थियो कि, अनि उहाँहरू चाहिँ त्यहाँ बस्नुभएको, हामीहरू चाहिँ फेरि यतापट्टि बसेको। हामीहरूले चाहिँ यहाँ बस भन्नुभयो नि त, त्यही भएर हामी त खुसी फेरि है, उहाँहरूसँग बस्दाखेरि त बोल्न पनि अब कति बोल्नु उहाँहरूको छेउमा है, त्यही भएर अप्ठ्यारो लाग्छ। यसरी छुट्टै राख्दाखेरि चाहिँ सजिलो लाग्छ। कान्छी बहिनीलाई फेरि यस्तोहरू मनपर्ने कि, फेरि उसको घरको छोरीले चाहिँ यस्तोहरू मात्रै दिँदो रहेछ कि, कान्छीले चाहिँ यस्तो खेलाउन जस्तो नि, मान्छे पनि सानै भर्खरकै भएर होला यस्तो कुराहरू मन पराउने फेरि। यो चाहिँ फेरि कान्छीले नयाँ ल्याइदिनु भएको अरे म्याडमले, कति खुसी, भाँडा माझ्नलाई अब कपडा नभिज्ने भयो भनेर है। उहाँ साथीको त दुई तिनवटा छ, मलाई पनि छ, तर मेरो चाहिँ यो छालावालाको एकदम गर्मी हुन्छ, त्यही भएर मलाई लाउन मन पनि लाग्दैन कि, बरु यत्तिकै माझिदिन्छु म त। कस्तो सानो ब्याग नि, राम्रो छ है, राम्रो छ भने राम्रो छ भने त तपाईँ लानु न रे। अनि कहाँ म यस्तो बोकेर कहाँ जाने हो, लाज लाग्छ, तिमी त भर्खर आउँछ भनेको मैले चाहिँ है। आमा म कहाँ बुढेसकालमा यो यस्तो सानो ब्याग बोकेर हिँड्नु। अफ्रिकाको दिदीको चाहिँ फास्टिङ थियो, त्यही भएर उहाँ चाहिँ केही नखानु भएको कि, हामीहरू मात्र खाएको। अनि मलाई चाहिँ हिजो चाहिँ यो पानी झर्नेवाला चाहिँ क्या दामी लाग्यो। अरू ठाउँ त खासै राम्रो थिएन, जे होस् राम्रै थियो, दुईवटा स्विमिङ पुल थियो है, एकदम राम्रो रिसोर्ट जस्तै थियो। तर यो पानी झर्नेवाला चाहिँ राति चाहिँ फेरि कस्तो झलमल्ल पुरै कलरफुल लाइट बल्दो रहेछ, अनि कस्तो दामी देखिने कि। पछि चाहिँ अनि हामीहरू चाहिँ स्विमिङ गर्न जाऊँ भनेर है, स्विमिङ पुल पनि थियो नि त, दुईवटा, छोरीहरूको लागि एउटा, छोराहरूको लागि एउटा। छोराहरू भन्नाले सानो बाबुहरू, ठुलोहरू त होइन कि। दुईजना दिदीहरू चाहिँ केही रहर गर्नुहुन्न कि, उहाँहरू चाहिँ नजाने रे भनेर। अनि हामी चारजना बहिनी चाहिँ हिँडेको स्विमिङ गर्नलाई, स्विमिङ खेल्नलाई है। मलाई त फेरि आउँदैन खासै, खासै भन्नाले आउँदै आउँदैन, मलाई एकदम रिङ्गटा चल्छ कि पानीमा जाँदाखेरि चाहिँ। पहिला पहिला समुद्र जाँदा पनि मलाई त्यो समुद्रको छालदेखि नै एकदम रिङ्गटा लाग्थ्यो, म जानै सक्दिनँ थिएँ। अहिले चाहिँ बानी हुँदो रहेछ कि जे कुराको पनि, दुई तिनचोटि गएको, अब चाहिँ अलिक बिचसम्म चाहिँ जान सक्छु म पनि। पालै पालो भिडियो फोटो खिच्दै है। यो बाँसको कुर्सी चाहिँ कस्तो राम्रो लाग्यो, बाँसको हो कि चोयाको, कान्छीले फेरि थ्याच्चै बसेको है, पानी रहेछ त्यहाँनिर, उसले नदेखेको। यो बाँसको हो कि भन्छ, बाँसको अरे। चोयाको कुर्सी चाहिँ कस्तो राम्रो है, हेर्दा पनि कस्तो बलियो देखिने, बलियो पनि हुने नि त, फेरि हेर्दा पनि राम्रो पनि देखिने। यो कुर्सी चाहिँ मलाई चाहिँ बोकेर घरै लैजाऊँ कि जस्तो भएको थियो, कस्तो राम्रो नि त। अनि बहिनी र उहाँ साथीले चाहिँ एउटै कपडा लगाउनु भएको, उहाँहरूले चाहिँ म्यानमारबाट मगाउनु भएको अरे कि यो चाहिँ। उहाँहरूको त कार्गो पनि सस्तो लाग्दो रहेछ क्या हो, उहाँहरूले त मगाउनुहुन्छ कि जहिले पनि। अनि नाइट ड्रेसवाला जस्तो लगाउँदाखेरि कस्तो सजिलो पनि हुने नि त। अनि दुई बहिनीले सेम सेमै मगाउनु भएको रहेछ नि उहाँहरूले चाहिँ है, यस्तो म्यानमारमा चाहिँ यस्तोहरू लगाउनुहुन्छ अरे। अनि पछि चाहिँ है हामी स्विमिङ गर्ने भनेको, फेरि दिदीले चिया बनाउने हो, कहाँ म एक्लै बनाउने, सबजना मिलेर बनाउने हो भन्नुभयो। त्यसपछि हामी मिलेर दिदीलाई हेल्प गरेको चिया बनाउनलाई। यो चाहिँ फेरि फिक्का चिया चाहिँ दिदीको लागि हो, उहाँलाई चाहिँ फेरि फिक्का चिया मनपर्छ, तर मलाई पनि मनपर्छ। उहाँले एकदम धेरै चिनी हाल्नुहुन्छ, त्यही भएर मलाई चाहिँ मन पर्दैन उहाँले बनाउनु भएको चाहिँ। यहाँ चाहिँ फेरि दुध चिया चाहिँ यस्तोबाट बनाउँछ कि साथीहरू, यस्तो यस्तो सानो सानो डब्बामा, बट्टामा, डब्बामा आउँछ। अनि योबाट चाहिँ पानीमा मिसाउने, यो र पानी मिसाउने, अनि त्यो मिल्क पाउडर हुन्छ नि, त्यो पनि हालेर बनाउँछ कि यहाँनिर चिया चाहिँ। हामी तिनजना भएर बनाएको। अनि कान्छीले फेरि दिदीलाई जिस्काएको जिस्काएको भने दिदी पनि फेरि रिसाउनुहुन्न कि, माया गर्नुहुन्छ। कान्छीले जहिले जिस्काएको जिस्काएको गर्छ बङ्गलादेशको दिदी र उहाँलाई है, तर उहाँ रिसाउनुहुन्न। फेरि दिदीले चाहिँ स्विमिङ पुलै नदेख्नु भएको कि, बाहिर एउटा थियो, भित्र एउटा थियो नि त, भित्रपट्टि चाहिँ ढोका लगाएको कि छोरीहरूको लागि हो नि त, बाहिर चाहिँ सानो बाबुहरूको लागि, बाबुहरू खेलिरहेको थियो बाहिर चाहिँ। कान्छीको चाहिँ कपाल चाहिँ कति छिटो बढेको, उसको चाहिँ पहिला अलिक छोटो थियो, अहिले एकैछिनमा बढ्दो रहेछ। उसको बाक्लो पनि नझर्दो रहेछ क्या, उसको सिल्की पनि है। मेरो त सब झरेर केही छैन आमामा। चुलो सानो भएर यो चिया तात्नलाई नै, उम्लिन नै एकदम धेरै टाइम लागेको। अनि यस्तो छोएको, कान्छीले तातेको छैन, तातेको छैन भन्थ्यो नि त। अनि उसले नङले छोएको रहेछ, दिदीले फेरि हातको औँलाले छुनुभयो, अनि यस्तो पोलेर दिदी तर्सिएको कि।
दिदीले चाहिँ फेरि तिमीले पोलेको छैन, तातो छैन भनेर मेरो हात कस्तो पोल्यो भने कान्छीले चाहिँ ल ल भन केही हुन्न भने चुप्प चुप्प गरिदिएको दिदीले। आया, कस्तो हाँस उठ्ने है। अनि पछि फेरि हामी दुईजना चाहिँ स्विमिङ गर्न जाने भनेको है। पछि त उहाँ साथी र बहिनी त फर्किनु भयो नि त नगर्ने भनेर। अनि म्याडमहरूले हामीहरूलाई खानेकुराहरू दिनुभयो, लगेर खाऊ भनेर। अनि हामी तिनजनाले लिएर आएँ। यो चाहिँ चिया अनि मिक्स फ्रुटहरू के के हो है, सबै मिसेको। यहाँनिर चाहिँ फेरि यस्तो हुन्छ कि सबैजनाले घरबाट, आफ्नै घरबाट अब कोहीले एउटा कोहीले एउटा गरेर ल्याउँछ अनि सबको मिक्स गरेर खान्छ। यो चाहिँ एकदम राम्रो लाग्छ मलाई, जे होस् एउटाले मात्र बनाउनु पर्दैन नि त। योहरू चाहिँ उहाँहरूको घरबाट ल्याउनु भएको। अनि हाम्रो घरबाट चाहिँ आँपको आइसक्रिम चाहिँ लगेको थियो कि अस्ति ठुली छोरीले बनाएको थियो। आँप आजभोलि टन्नै छ नि त हाम्रो घरमा चाहिँ, त्यही भएर उसले चाहिँ आँपको आइसक्रिम बनाएको थियो, हामीले चाहिँ त्यो लगेको। हिजो चाहिँ मजाले आराम मिल्यो, हामीहरू चाहिँ खुसी हुँदै। अनि हप्तै पछि यसरी हामीलाई त लगेको भए त क्या खुसी, हामी त काम पनि गर्नु पर्दैन। क्या आनन्द नि त घरमा त, यो टोइलेट सफा गर्यो, घर सफा गर्यो, यो गर्यो गर्दाखेरि एकछिन पनि बस्नु पाउँदैन रेस्ट टाइम बाहेक चाहिँ। अनि यसरी बाहिर लाग्दाखेरि चाहिँ बसे बसे खाएको खाइ है, बबाल रमाइलो। तर फेरि सधैँभरि कहाँ सम्भव छ फेरि है। म चाहिँ फेरि रिसाएको जस्तो अनुहार के भएको है, साथीले फेरि हेर्नु न कस्तो मायाले खुवाउनु भएको, मेरो पालो ल त म पनि के कम भनेर साथीलाई पनि खुवाइदिएँ मैले पनि। अनि खिमु बहिनीलाई पनि खुवाइदिएँ। यो बहिनी चाहिँ एकदम कम बोल्छ कि, यो बहिनी चाहिँ है, खिमु बहिनी हो कि यसको नाम चाहिँ। अनि कान्छीले खुवाउँछु भनेको, तपाईँले उहाँहरूले फर्स्ट खुवाउनु भयो, मलाई त माया नगरेको अरे भनेर चाहिँ है। त्यस्तो गरेर अनि कस्तो हाँस आउँछ कि कान्छीले चाहिँ है। दिदीको चाहिँ बिचरा नुहाएर आउनुभएको अरे, अनि कपाल पनि यति धेरै झरेको, दिदी र मेरो एउटै है, त्यही भएर हेर्नु न कपाल कति उडेको, तर मैले त यतिकै हालिदिएँ है, किन काट्नु भनेर। साथीले फेरि पोज दिएको दिएछ। उहाँको नि कपाल बाक्लो छ, उहाँको नि झरेको छैन। अफ्रिकाको बङ्गलादेशको दिदी र मेरो चाहिँ एउटै छ, कपाल झरेर सब के पनि छैन। पछि कान्छीले पनि ल भनेर कान्छीलाई पनि खुवाइदिएँ। पहिला चाहिँ अगाडि चाहिँ उसलाई नखुवाएको अरे भनेर रिसाएर कि, रिसाएको मतलब अब जिस्केको, रिसाएको त होइन कि। साथीले फेरि मलाई किस गरेको गरेछ, माया गरेको गरे। आया, खुवाएको खुवाइ छ है। मेरो अनुहार आमामा साथीहरू गाह्रो छ, लाज लाग्छ आफ्नै अनुहार हेरेर, कति धेरै फोहोर है। के गरे चाहिँ क्लियर हुने होला कि साथीहरू, गाह्रो छ। अनुहार पनि यस्तो है, के भएको, पुरै कोदो र मकै मिसेर यस्तरी टाँसेको जस्तो छ त मेरो अनुहार। यस्तो गर्मीमा अनि यो मिक्स फ्रुट्सहरू के केहरू खाँदाखेरि त क्या जिउ नै शीतल हुने, मस्ती खाइयो हामीहरूले, काम पनि गर्नु परेन है। पछि चाहिँ उहाँहरू चाहिँ नजाने रे, कान्छी र म चाहिँ अनि लागेँ स्विमिङ गर्नलाई। कान्छीलाई त एकदम आउँछ कि उसलाई चाहिँ स्विमिङ गर्न, तर मलाई चाहिँ एकदम डर लाग्छ। मैले हिजै हो कि पहिलोचोटि यस्तो स्विमिङ पुलमा डुबेको चाहिँ, कहिले पनि मैले डुबेको छैन कि, खुट्टा मात्र यसो छोएर बस्छु हामीहरू यसरी बाहिर जाँदाखेरि चाहिँ। हिजो पनि अनि म चाहिँ खुट्टै डुबेर बसेँ है माथि नै। अनि कान्छीले आऊ कि आऊ, आऊ कि आऊ भन्यो है। अनि मलाई नि कस्तो, तर जान चाहिँ कस्तो रहर के मलाई पनि यसरी पौडी खेल्न, पानीमा डुब्न चाहिँ, तर एकदम डर लाग्ने कि साथीहरू। कहिले खेलेको छैन अनि डुबिन्छ कि भनेर फेरि ख्याल ख्यालमै ज्यान जान पनि सक्छ नि त, नजानेको कुरामा किन चाहिँ गर्नु भनेर है। कान्छीले चाहिँ फेरि करले करले हिँडिरहेछ फेरि, पुरै माछा हिँडेको जस्तो कि, माछा पौडी खेलेको जस्तै गरी उसले त क्या मजाले आउँदो रहेछ। अनि नानीहरूले चाहिँ फेरि यो आँखामा लगाउनु न भनेर दिएको कि, तिनजना नानीहरू पनि थियो, अरू चाहिँ सबै खेलेर पनि निस्किसकेको, अनि तिनजना चाहिँ बाँकी थियो कि। बहिनीले फेरि आँखामा लगाए फेरि स्विमिङ खेल्नलाई। यो चाहिँ पानी नपसोस् भनेर होला है, आँखामा पानी नपसोस् भनेर होला। उसले खेलेको देख्दाखेरि मलाई नि कस्तो जाउँ जाउँ लागेको, तर मलाई एकदम डर लाग्ने, आउँदैन नि त, त्यही भएर। यो कालो टी सर्ट लाउने चाहिँ हाम्रो म्याडमको दिदीको छोरी हो कि, अनि उसले पनि आऊ कि आऊ भनिरहेको थियो मलाई, आउनु न आउनु आउनु, ट्राई गर्नु ट्राई गर्नु, हामी समाउँछौँ भन्थ्यो उसले चाहिँ है। तर मलाई चाहिँ कस्तो डरै लाग्छ कि, पानी पनि एकदम गहिरो, यस्तो घाँटीसम्म आइपुगेको थियो नि त, अनि एकदम डुबिन्छ कि भनेर म चाहिँ छेउमै बसेर चित्त बुझाउँदै हेरेको कि। जानलाई कस्तो डर लागेर, खेल्न चाहिँ एकदम मन, तर के गर्नु फेरि डर लाग्छ है। स्विमिङ पुल चाहिँ ठुलो नै थियो, तर यतापट्टि कुनापट्टि चाहिँ नानीहरू भएको भएर मैले चाहिँ यता छेउछेउमा मात्र खिचेको कि, कान्छी बहिनी भएको मात्र। पछि चाहिँ अनि बङ्गलादेशको दिदी पनि आइरहनु भएको रहेछ, अनि उहाँलाई मैले खिच्न लगाएर म नि जान्छु ल दिदी, एकचोटि खिचिदिनु, कस्तो रहर लागिरहेछ। तर हेर्नु न, म चाहिँ भर्याङ समातेर बसेको डर लागेर। कान्छी र अनि हाम्रो म्याडमको दिदीको छोरीले चाहिँ आऊ कि आऊ, हामी दुईजनाले हात समाउँछ नि त छेउछेउपट्टि भनेको है। तर मलाई चाहिँ एकदम धेरै, मैले सुरुमा डुब्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भयो भन्थ्यो कि फेरि है, भन्दाखेरि हाँसो पनि लाग्ला है, तर अब भएको जे हो त्यही भनेको। मलाई त कस्तो केले समाएको जस्तै गरेर एकदम यस्तो हुँदो रहेछ कि त्यो पहिला सुरुमा जाँदाखेरि, अनि मलाई डर लाग्यो। फेरि म पछि फर्केर फेरि माथि नै बसेँ। एकदम धेरै गाह्रो भएको जस्तो लाग्यो कि मलाई चाहिँ, त्यो डुब्दा पनि पुरै ज्यानै गह्रुङ्गो भएको, यस्तो तलतिर तानेको जस्तो भएको कि कस्तो मलाई। त्यही भएर अनि म चाहिँ माथि निस्केर बसेँ। फेरि कान्छीले चाहिँ आउनु न आउनु आउनु भनेर थियो उसले चाहिँ, हेर्नु न, उसले चाहिँ डरै नलागेको, पुरै माछा जस्तै गरी खेल्छ है उसले चाहिँ। पानी चाहिँ फेरि एकदम नुनिलो छ, मुखमा पस्दाखेरि त एकदम नुनिलो, पुरै नुन घोलेको जस्तो हुँदो रहेछ पानी त। मलाई नि कस्तो जान मन लागिरहेको थियो, कान्छीले नि आऊ कि आऊ भन्यो, फेरि गएँ क्या म।
बङ्गलादेशको दिदी पनि कति हाँस्नु भएको, कति चाहिँ डराएको भनेर। अनि यो चाहिँ हामी दुईजना चाहिँ टिकटक बनाऊँ भनेर पछि फेरि स्विमिङ खेलेर कान्छीको त पुरै कपाल नै भिजेको थियो नि त, उसले त कपाल पनि डुबाएको नि त। अनि त्यही भएर कपाल सुक्ने गरी भित्र बस्यौँ। त्यसपछि दुईजना चाहिँ भिडियो खिच्ने, टिकटक बनाउने, फोटो खिच्ने भनेर हामी दुईजना चाहिँ निस्केको। हिजो चाहिँ फेरि साथीलाई अलिक सन्चो पनि थिएन, फेरि अल्छी पनि लाग्यो अरे के उहाँलाई चाहिँ, त्यही भएर साथी र बहिनीले चाहिँ खिचेन, हामी दुईजना चाहिँ मस्ती खिचेँ। फेरि यस्तोवाला आइसक्रिमहरू दिनुभयो हामीलाई चाहिँ, अनि फेरि आइसक्रिमहरू खाएँ, भित्र बसेँ। त्यसपछि चाहिँ हामी दुईजना चाहिँ फेरि भिडियो खिच्न थालेको कान्छी र म। तर मैले चाहिँ आइसक्रिम पोखाएँ कि फेरि साथीको कपडा हो है। मलाई चाहिँ कस्तो डर लागेको कि साथीको कपडा पनि पोख्यो नि त, अनि गएन भने त यो सेतो रङमा त राम्रो देखिँदैन नि त। त्यही भएर मैले चाहिँ छिटो छिटो मेरो सलले पुछेको। अनि कान्छीले चाहिँ जान्छ कि जान्छ, धुँदाखेरि जान्छ भन्दै थियो। तर म चाहिँ फेरि साथीको कपडा लगाएको, फेरि फोहोर भयो भने त गाह्रो हुन्छ नि त, त्यो गएन भने त गाह्रो छ फेरि। त्यही भएर हो कि यो चाहिँ म्यानमारको ड्रेस कस्तो हाम्रो भयो, बक्खु जस्तै लाग्यो मलाई। म्यानमारको अरे कि उहाँहरूको चाहिँ म्यानमारबाट ल्याउनु भएको अरे। अनि मैले चाहिँ साथीको लगाएर फोटो खिचेको, भिडियो खिचेको। साथी र म चाहिँ उत्रा उत्रै छु कि हामी दुईजना चाहिँ, त्यही भएर हामीलाई चाहिँ कपडाहरू चाहिँ ठिक हुन्छ, उहाँको मलाई, मेरो उहाँकै हुन्छ बराबरी। हामी दुईजना चाहिँ बराबरी छ नि त, हामी दुईजनाको ज्यान चाहिँ। हिजो चाहिँ बब्बालै रमाइलो भयो। हुन त शुक्रबार जहिले रमाइलो नै हुन्छ हामीलाई है। हाम्रो हिजोको भिडियो चाहिँ यति नै हो। के कस्तो लाग्यो साथीहरू, मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नुहोस् ल कस्तो लाग्यो, अनि लाइक पनि गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। Bye bye.